नमस्कार, तपाईहरू हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। जीटीए को शीघ्र गठन गरिनुपर्ने मागमा गोजमुमोले शहरमा निकाल्यो आज एक जुलुस। जुलुसमा गोजमुमोका सम्पूर्ण भातृ संगठनको उपस्थिति। नेपाली साहित्य अध्ययन समितिले आज एक समारोहमा प्रदान गर्यो 15औं पारसमणि पुरस्कार। नेपाली साहित्यलाई अथक सेवा पुर्याए बापत वयोवृद्ध साहित्यकार सानुमती राई बनिन् पुरस्कारले अलंकृत। जीटीए शीघ्र गठनको मागमा आज कालेबुङ शहरमा गोजमुमोले जुलुस निकालियो भने जुलुसमा गोजमुमोको सम्पूर्ण भातृ संगठनहरू उपस्थित रहेका थिए।
गोर्खा जनमुक्ति मोर्चाले जीटीए को शीघ्र गठन गर्ने माग गर्दै शहरमा आज जुलुस सम्पन्न गरेको छ। डम्बर चोकदेखि प्रारम्भ भएको जुलुस 10 माइल फाटक हुँदै शहर परिक्रमा गरी डम्बर चोकमै टुङ्गिएपछि जुलुस जनसभामा परिणत भयो। यस सभामा गोजमुमो केन्द्रीय समिति उपाध्यक्ष कल्याण देवानले सम्बोधन गर्दै गोजमुमोले यस क्षेत्रको विकास तथा मूल मुद्दामा तालमेल राख्दै आन्दोलन अघि बढाएको बताएका छन्। अघिका आन्दोलनहरूले तथा कोल्टे नीतिहरूले तहसनहस पारेको आर्थिक परिस्थितिलाई बलियो बनाउनलाई काम गरिरहेको पनि उनले बताएका छन्। मूल मुद्दालाई नछोडी पहाडको विकास गर्ने विषयमा बताउँदै आज जीटीए को विरोध गर्ने विपक्षीहरूलाई विरोध जुन दिन हस्ताक्षर गरेको थियो त्यही दिन गर्नु पर्थ्यो भनेका छन्। जनतालाई गोर्खाल्यान्ड चाहिन्छ, जरुर चाहिन्छ अनि जीटीए यसकै पहिलो चरण हो भनी उनले बताएका छन्। आज सम्पन्न जुलुसमा गोजमुमोका सम्पूर्ण भातृ संगठनहरू पनि उपस्थित रहेका थिए।
कालेबुङको स्थानीय रामकृष्ण रंगमञ्चमा नेपाली साहित्य अध्ययन समिति कालेबुङद्वारा आयोजित 15औं पारसमणि पुरस्कार अलंकरण समारोह सम्पन्न भएको छ।
आज कालेबुङको स्थानीय रामकृष्ण रंगमञ्चमा नेपाली साहित्य अध्ययन समिति कालेबुङद्वारा आयोजित 15औं पारसमणि पुरस्कार अलंकरण समारोह सम्पन्न भएको छ। यसचोटिको 15औं पारसमणि पुरस्कार श्रीमती सानुमती राईलाई प्रदान गरिएको छ। उनको साहित्यिक योगदानको मूल्याङ्कन गर्दै नेपाली साहित्य अध्ययन समिति कालेबुङले सानुमती राईलाई 15औं पारसमणि पुरस्कारद्वारा सम्मानित गरेको हो। कार्यक्रमको उद्घाटन मुख्य अतिथि सिक्किम केन्द्रीय विश्वविद्यालयका रेजिस्ट्रार डाक्टर ज्योति प्रकाश तामाङको बाहुलीबाट दीप प्रज्वलन गरेर भएको थियो भने कार्यक्रममा स्वागत गीत कालेबुङका रागेशी कला निकेतनले प्रस्तुत गरेका थिए। समारोहमा क्लुनी वुमन्स कलेजका प्राध्यापक मेहरमान सुब्बाले पारसमणि प्रधानको जीवनी माथि एक वार्ता प्रस्तुत गरेका थिए भने कवयित्री रेमिका थापाले साहित्यकार सानुमती राईकी रोमान्टिक कविताहरूको समालोचनात्मक वार्ता प्रस्तुत गरेकी थिइन्। उक्त समारोहमा विभिन्न सांस्कृतिक कार्यक्रमहरूका साथै स्वर्गीय पारसमणि प्रधानका बाल कविताहरू सप्तश्री ज्ञानपीठका छात्रहरूले वाचन गरेका थिए। सानुमती राईलाई नेपाली साहित्य अध्ययन समितिले पुरस्कारको रूपमा सम्वर्धना पत्र, दोसल्ला, नगद 10,000 रुपियाँ आदि प्रदान गरेको छ। उनलाई उपस्थित साहित्य अनुरागीहरूले पनि खदामाला लगाई सम्मान तथा बधाई टक्राएको छ। आज सम्पन्न यस पुरस्कार अलंकरण समारोहमा मुख्य अतिथि ज्योति प्रकाश तामाङ, सिक्किम केन्द्रीय विश्वविद्यालयको रेजिस्ट्रार, विशिष्ट अतिथि पुरस्कार प्रापक सानुमती राई साथै अन्य अतिथिहरूमा व्याख्याता तथा वार्ताकार मेहरमान सुब्बा, नरबहादुर दाहाल, रेमिका थापा, गोकुल सिन्हा आदि उपस्थित रहेका थिए। आजको कार्यक्रमको सञ्चालन नेपाली साहित्य अध्ययन समितिका महासचिव बीबी शर्माले गरेका थिए।
भारतीय नेपाली साहित्यलाई अथक सेवा पुर्याए बापत आज नेपाली साहित्य अध्ययन समितिले पारसमणि पुरस्कार वयोवृद्ध साहित्यकार सानुमती राईलाई प्रदान गरेको छ। उनको संक्षिप्त साहित्यिक जीवनी विषयक एक वृत्तचित्र केटिभीले निर्माण गरेको छ। दर्शकवृन्द, प्रस्तुत छ सानुमती राईको जीवनीमाथि एक वृत्तचित्र।
अँगाल्नु छ मात्र धैर्य, सँगाल्नु छ केवल विवेक बुद्धि। अँगाल्नु छ मात्र धैर्य, सँगाल्नु छ केवल विवेक बुद्धि। त्यसैले नछोड नछोड, नमास नत्याग आशाको दिव्य किरण। सानुमती राई। शरीर र उमेरले वृद्ध भए तापनि चेतना र जाँगरले तरुण स्रष्टा सानुमती राई आफू पछिका सर्जकहरूलाई यसरी आह्वान गर्छिन्।
युवा कवि मनोज बोगटी अनि उमेश उपमा लेख्छन्, श्रीमती सानुमती राई एक कविको नाम मात्र होइन, लेखिकाको नाम वा एक वृद्धाको नाम मात्र होइन। हामी कैयौं केटौलीहरूको निम्ति सम्पूर्ण ऊर्जाकी स्रोत हुन्, आमाकी सुमसुम्याइ हुन्, शिशुलाई हिँडाउने कोमल हात हुन्। सानुमती राई साहित्यिक धरोहर हुन्। युवाहरूको जमातमा चुपचाप बसेर धेरै मनोबल र ऊर्जा बोलिदिने आमा हुन्। उनले हेरिदिए लेखन नै उज्यालो, साहित्यिक संसार नै गौरवमय बन्छन्। दार्जिलिङे नेपाली साहित्यको क्षेत्रमा एक चिर परिचित स्रष्टा हुन् श्रीमती सानुमती राई। भारत स्वतन्त्र पूर्व तथा स्वतन्त्र उत्तरको विकटकालीन साहित्यिक खडेरीको समयमा समस्यापूर्तिको सेतुकै रूपमा उभिएर साहित्यलाई सृजना चढाउन स्वर्गीय हर्कवीर राई तथा पवित्र राईको कोखबाट सन् 1929 को नोभेम्बर 22 तारिकको दिन सानुमती राईले जन्म ग्रहण गरेकी हुन्। जन्मपछि जीवन भोगाई तथा बुझाइको प्रारम्भिक क्रम अध्ययनलाई अघि बढाउन उनी कालेबुङकै कन्या उच्च पाठशालामा दाखिल हुन्छिन् अनि त्यहाँबाट उनले सातौं श्रेणीसम्मको शिक्षा लिन्छिन्। त्यसपछि उनी तत्कालीन ब्रिटिस फौजमा भर्ना भएर जान्छिन् केवल 12 वर्षको उमेरमा। त्यसै समय उनले बानरहाट, राँची, जलपाइगढी आदि ठाउँहरूको भ्रमण गरेको यथार्थ उनी स्वयं बताउँछिन्। पछि उनी कलकत्तामा टेलिफोन अपरेटरको रूपमा पनि कार्यरत हुन पुगेका थिए। त्यस पश्चात उनले आफ्नो कर्मक्षेत्रको बाटोलाई परिवर्तन गरी हिन्दी माध्यममा सञ्चालित भइरहेको कालेबुङको जुब्ली प्राथमिक पाठशालामा प्रधान अध्यापिकाको भार लिएर समाजको अघि आउँछिन्। यस पाठशालालाई हिन्दी माध्यमदेखि नेपाली माध्यममा परिवर्तन बनाउन पनि उनी संलग्न रहेको उनी आफै बताउँछिन्। आफू भलो त जगत भलो भने झैँ लेखन, रचना आदि विषयमा रुचि राख्ने सानुमती राईको वैवाहिक सम्बन्ध नेपाली साहित्यका एक लब्ध प्रतिष्ठ स्रष्टा भाइचन्द्र प्रधानसँग सन् 1958 सालमा हुँदछ। यस सम्बन्धले श्रीमती राईको स्रष्टा व्यक्तित्वले अझ उर्वरता प्राप्त गरेको छ। फलस्वरूप नेपाली साहित्यले सानुमती राईको रूपमा एक साधक प्राप्त गरेको छ भन्दा अत्युक्त हुँदैन। 1946 सालदेखि नै आफ्नो लेखन यात्रा सुरु गरेको सानुमती राईको प्रथम प्रकाशित कविता हो देख्न सकौँ म सुन्न पाऊँ। उनको यो पहिलो कविता गोर्खा पत्रिकामा सन् 1951 सालमा प्रकाशित भएको थियो। यसरी नै उनको प्रथम कथा भारती पत्रिकामा अदृश्य उपहार नामक कथा प्रकाशित भएको पाइन्छ। विशेष रूपमा आफ्ना पति भाइचन्द प्रधानको संसर्गमा आएपछि नै आफ्नो कृतिहरू प्रकाशित गर्न थालेको सानुमती राईले 1951 सालदेखि विभिन्न पत्र पत्रिकाहरूमा भट्टाभट आफ्नो कविता अनि कृतिहरू प्रकाशित गर्न थाले। भवानी भिक्षुद्वारा सम्पादित जागृति, नेपाली साहित्य प्रकाशिनी समिति, बद्रीनाथ भट्टराई निर्माण पाठ्यपुस्तक आदि, दियालो, धुवाँ, दियो, रत्नश्री, संकेत, साहित्य संकेत, चासो, चौबन्दी, शैली, सैनिक समाचार, वसुधा आदि पत्र पत्रिकातिर श्रीमती सानुमती राईको धेरै रचनाहरू प्रकाशित भएको पाइन्छ। उनका पुस्तक आकारका कृतिहरू उद्गार कविता संग्रह सन् 2000 सालमा प्रकाशित भएको थियो भने मन पीडा कविता संग्रह 2011 सालमा प्रकाशित भएका छन्। अरूलाई उज्यालो दिएर रमाइरहन मन पराउने गुरुआमा सानुमती राईले पनि आफ्नो जीवनलाई बोध गर्छन्। तिनको आफ्नै शैली छ जीवनलाई बोध गर्ने, तिनको आफ्नै चिन्तन छ अभिव्यक्ति दिने। साहित्यको क्षेत्रमा एक विज्ञ स्रष्टा हुँदाहुँदै पनि अझै पनि आफूलाई साहित्यको क्षेत्रमा के ठान्छिन् उनको कविताको यस पंक्तिले प्रष्ट हुन्छ। अरूबाट सिक्ने, सुन्ने र बुझ्ने चेष्टा प्रचेष्टा अहिले पनि मसित जारी नै छ। हिज पनि त्यही क्रममा स्वयंलाई अन्तर्भुक्त गरेकी थिएँ। हिज पनि त्यही क्रममा स्वयंलाई अन्तर्भुक्त गरेकी थिएँ र आज पनि त्यसलाई निरन्तरता दिइरहेकी छु। अनि यस्ता भोलिका कैयौं भोलिहरूसम्म, अनि यस्ता भोलिका कैयौं भोलिहरूसम्म यही प्रवृत्ति मसित बस्नेछ जबसम्म यो स्वर्णिम जगतसित संलग्न रहनेछु।
स्वच्छन्दवादी, छायावाद, सामाजिकता जस्ता प्रवृत्तिहरूमा आफ्नो दक्ष कलम चलाइसकेकी सानुमती राई 83 वर्षको वृद्ध अवस्थामा पनि चेतना र जाँगरले तरुनी बनी प्रत्येक साहित्यिक कार्यक्रम तथा सङ्घ संस्थाहरूसँग अहिले पनि संलग्न रहेकी नै पाइन्छ। क्लिष्टतालाई छुँदै नछुई सरल अभिव्यक्ति कवितामा पोख्ने सर्जकलाई अब कसैले चिनाइरहने आवश्यकता रहेको देखिँदैन, किनभने आफ्नै कृतिद्वारा परिचित बनाइसकेकी श्रीमती राईलाई चिनित गरी उनको प्रतिभालाई विभिन्न सङ्घ संस्थाले सम्मान जनाइसकेको छ। सम्मान तथा पुरस्कारले विभूषित गर्ने क्रममा सन् 1972 सालमा नै गोर्खा दुःख निवारक सम्मेलन दार्जिलिङले वरिष्ठ कवयित्रीको सम्मान जनाएको छ भने 2000 सालमा नेपाली साहित्य सम्मेलन हिरक जयन्तीले सम्मान जनाएको छ। यसरी नै 2008 सालमा श्याम ब्रदर्स प्रकाशन दार्जिलिङले सम्मान, 2010मा पारिजात स्मृति पुरस्कार, गेजिङ साहित्य प्रकाशनले सम्मान, साहित्य अकादमी दिल्लीले आँखी झ्याल कार्यक्रम अन्तर्गत सम्मान, साथै देवकोटा शतवार्षिकी काठमाडौँबाट पनि उनलाई सम्मान जनाइसकेको छ। यसरी उनलाई हालसालै मात्र बसिब्यालोको शतकीय प्रकरणमा गाउँबुढाको सम्मानले पनि सम्मानित गरिसकेको छ। साहित्यको धेरैवटा विधामा आफ्नो कलम चलाए तापनि कवितालाई नै आफ्नो प्रिय विधा मान्ने सानुमती राईले यति धेरै सम्मान प्राप्त गर्दा गर्दै पनि आज प्राप्त गर्न लागेको पारसमणि पुरस्कार आफ्नो जीवनको निम्ति अति मूल्यवान रहेको उनी स्वयं बताउँछिन्। धेरै वर्षअघि साहित्यको क्षेत्रमा दिएको मूलभूत योगदानको निम्ति आफ्नो पतिले पनि प्राप्त गरिसकेको पारसमणि पुरस्कार आफूले पनि यसरी प्राप्त गर्न पाउँदा आफूलाई धेरै गर्वित महसुस भएको उनी बताउँछिन्। सर्जक सानुमती राई साँच्चै युवा जमातको निम्ति प्रेरणाका स्रोत हुन्। फलको सरोकार नराखी साहित्यिक फुलबारीमा फूल फुलाउने श्रीमती राईले आज लटरम्म फल प्राप्त गर्न सक्षम बनेको छ। 83वटा शिशिर र 83वटा वसन्तको अनुभव बाँड्दै जीवन तथा युवाहरूप्रति उनको अभिव्यक्ति यस्तो छ। जीवन ऋतु परिवर्तनशील, जीवन ऋतु परिवर्तनशील, गर गर रे प्रतिक्षण परिक्रमा, निरन्तर यही लक्ष्य लिई पथमा, समयले एक दिन चित्त घडेरी खन्छ, तिम्रो तपस्या सफल बनाइ छोड्छ, तिम्रो तपस्या सफल बनाइ छोड्छ। यसैले विमुख नहौ, नहट नभाग कर्तव्य पथदेखि।